रौतहटमा केही समय यता वैज्ञानिक वन व्यवस्थापन र बाटो निर्माणको नाममा जथाभावी काँचा रुख कटान भइरहेको छ। चन्द्रनिगाहपुरमा रहेको हातेमालो सामुदायिक वनमा वैज्ञानिक वन व्यवस्थापनको नाममा करिब 300 काँचा रुख काटिँदैछन् भने बाटो निर्माणका नाममा 500 बढी काँचा सालका रुख काटिएका छन्।
15 रुख र प्लस फायर लाइनमा गएर 300 रुख टोटल।
फायर लाइनमा 85वटा।
85वटा फायर लाइनमा र 215 रुख कुपमा।
वैज्ञानिक वन व्यवस्थापनका लागि 80 वर्ष पुराना रुख काट्ने नियम भए पनि ससाना साल समेत काट्ने काम भइरहेको छ। 300 वटा सालका रुखहरू काट्ने लक्ष्य भए पनि अस्वाभाविक रूपमा एक सातादेखि आधुनिक मेसिन प्रयोग गरेर रुखहरू धमाधम काटिएको छ।
वनमा अहिले यो वैज्ञानिक वन व्यवस्थापन सुरुवात भएको एउटा हातेमालो सामुदायिक वन उपभोक्ता समूह, अर्को यो जनएकता सामुदायिक वन समूह र नमुना सामुदायिक वन उपभोक्ता समूहमा तिनवटा सामुदायिक वनमा अहिले वैज्ञानिक वन व्यवस्थापन कार्ययोजना स्वीकृति भई कार्यान्वयनमा गइरहेको छ। किनकि हामी त सम्पूर्ण क्षेत्र जस्तै 281 हामी यो संरक्षण गर्ने काम हामी पुरैमा गर्छौँ। यो यति मात्रै होइन कि हामी 3 5 5मा 4 5मा काम गरेर चाहिँ त्यो मात्रै गर्ने होइन कि हाम्रो चाहिँ पुरै जङ्गल जोगाउने हो। तर यो एकदम सघन व्यवस्थापन भनेपछि हामीले 3.445 हेक्टरमा मात्रै गर्छौँ हामीले।
वैज्ञानिक वन व्यवस्थापनको नाममा काटिएका सालका रुख यतिबेला जिल्ला वन कार्यालय र सामुदायिक वन उपभोक्ता समितिका लागि राम्रो कमाउने धन्दा बनेको छ। वैज्ञानिक वन व्यवस्थापनको नाममा काटिएका सालका रुख दाउराको नाममा जिल्लाको दक्षिणी भेगका चिरान मिलमा रातिको समयमा पुग्ने गरेको स्थानीय बासिन्दाले बताएका छन्। वन कर्मचारीले वन संरक्षण र रोपिएका वृक्षारोपण हुर्काउन सकेका छैनन्। रुख काट्न भने हतारो भएकाले रौतहटको वन अब केही वर्षभित्र सकिने अनुमान गर्न थालिएको छ। उता एक महिना अघि मात्रै रौतहटको धन्सार जंगलसैया सडक निर्माणको नाममा 100 भन्दा बढी सालका रुख काटिएका छन्। अन्य प्रजातिका समेत गरी 500 भन्दा बढी रुख काटिए, तर लागत भने जिल्ला वन कार्यालय रौतहटसँग नभएको जिल्ला वन कार्यालयले जनाएको छ। प्रिमेश शिवाकोटी, रौतहट।